Welcome to Rubi Khatiwada vlog.
Hi.
उहाँ चाहिँ शनिबार शनिबार मात्र भ्लग बनाउने गर्नुहुन्छ, डेली भ्लगर नभनौँ, विकली भ्लगर भनौँ उहाँलाई।
अनि मेरो फुर्सदै हुँदैन, हेर्नु न, मलाई बनाउन त मन लाग्छ, अनि के गर्नु, मलाई कति कुराको टेन्सन छ तँलाई थाहा नै छैन। तँलाई पछि म भन्छु समय आएपछि।
आज शनिबारको दिन है।
हेलो हेलो भन्नु, लजाउने मान्छेले चाहिँ किन जिस्काउनु, हामीले जिस्काइराखेको भाइले, अचम्म छ।
उहाँ भाइले नि हेलो हेलो भन्नु न,
ल अब यताबाट जाने,
इत्रा इत्रा छन् है। आज चाहिँ उहाँ मलाई 8 बजे उठाएर शनिबारको दिन हेर्नु 10 बजीसम्म सुत्नु पर्दैन, यो शनिबारको बेइज्जत भयो।
अर्को शनिबार अर्को शनिबार सुत
अनि यहाँ डाँडामा बोलाएर यो डाँडामा, अनि त्यसपछि फेरि कुदाउनु भयो, कहाँ हिँड्नु भएको छ थाहा छैन। आज डेटिङ हो,
यताबाट जाने। ल
यति हतारमा हुनुहुन्छ उहाँ, कुदिरहनु भएको।
मलाई चाहिँ कति हतार छ तँलाई के थाहा, म यहाँ मुटुमाथि ढुङ्गा राखेर हाँसिरहेको छु, कुरा बुझिस् नि।
खै ढुङ्गा देखेन बाहिर ढुङ्गा।
ल अब
ल अर्को भागमा चाहिँ उहाँले ढुङ्गा देखाउनुहुन्छ मुटुमा है।
मुटुमाथि ढुङ्गा छ, म अर्को भागमा देखाउँछु, हेर्नलाई रेडी हुनु होला सबजना।
गाइज म भेट्टाउन सकिरहेको छुइनँ, यस्तो हतारमा कहाँ हो,
अनि ढिला भइसक्यो, अलिक छिटो आइज न, हाँसिने झैँ
खुट्टा दुखिसक्यो,
अलिकति खरायो हिँडे झैँ।
उफ्रिनु कहाँ हो भन्नु न, के कहाँ हिँडेको आज?
अनि म यहाँ यस्तो यस्तो म भन्छु, म पछि भन्छु तँलाई है, सरप्राइज।
सरप्राइज कि सरप्राइजै हो नि।
अहिले बस भेटिँदैन सिधै।
यस्तो फोहोरी खोला तार्नु भयो नि त।
हेर गुयै पुरा यस्तो भएर जमिँदाखेरि पानी पऱ्यो भने बगाउँछ होइन।
आज हैरान भयो, आज शनिबारको दिन नै घर बस्न दिनु भएन मलाई
मलाई पछ्याएर आइज, म जहाँ जहाँ जान्छु त्यतै आइज।
है, पुच्छार बनाउनु भएछ आज।
मेरो त मेरो पुछारै होस्, अब के गर्नु त, पुछार अब मेरो पछि छोड्न आँटिसकिस्। मऱ्यो सविताले मलाई छोड्न आँटी, गाह्रो छ मलाई।
लगाउँला न पछि सँगै।
ल मलाई शनिबार हस्पिटल पनि बन्द हुन्छ भनेर फर्स्ट टाइम सुन्यो चाहिँ। अब सबै हस्पिटल हो कि यो मात्र हो कि? आज म चाहिँ ग्रान्डी हस्पिटल आएको, अलिकति चेकअप गरौँ भनेर। पुरै बन्द रहेछ, कहीँ केही काम कुनै काम मिलेन। अब फर्किने अवस्था भयो साथीभाइहरू, म चाहिँ अब फर्किन्छु। ल मन्दिर पनि रहेछ, फर्स्ट टाइम आएको ग्रान्डी, बन्दको बेलामा परेछ साथीहरू। कफी खै खासै टेस्टी पनि छैन, फर्सीको झोल खाएको जस्तो, तरकारी खाने फर्सी हुन्छ नि। हेली चाहिँ भर्खर आएर बसिरहेछ है ग्रान्डीको माथिको उसीमा छतमा। हेर्नु अलिकति पङ्खा मात्रै देखिरहेछ।
फर्स्ट टाइम आउनु कस्तो कफी खानुहुन्छ त्यस्तो याद हुँदैन कि, त्यही भएर हामीले अलि धेरै नै दिने गरिरहेछ। अब
यस्तै स्ट्यान्डर्ड ठाउँमा नि यस्तो कफी बन्छ, म त छक्क परेँ। तै पनि पैसा परेको खाइसकेँ मैले, यस्तो मिठो टेस्टी चाहिँ थिएन कि। I am back. कस्तो यार हस्पिटल गएको आज शनिबार हस्पिटलै बन्द हुँदो रहेछ, दिमाग खराब। बरु जाँदा अलिकति फ्रेस थिएँ, फर्किने बेलामा झन् बिरामी भयो म त। म त फिजियो खुल्छ होला फिजियोथेरापी भनेर गएको, नखुल्ने पो रहेछ। के गर्नु, सोचेको कुरा केही पनि हुँदैन साथीहरू, टेन्सन भयो। आतुर थिएँ म सबै जानकारी पाउनको लागि, तर आज चेकअपै भएन, हस्पिटलै बन्द। सवितालाई पनि भनेको थिइनँ कहाँ जाने भनेर, ऊ उता गयो म उता गएँ, त्यो घर पुगेँ कि पुगिनँ हो। ल ठिक छ, अब नेक्स्ट टाइम गएर चेकअप गर्छु। आज यस्तै भयो, आजको कुरा सोचेको कुरा पुरा भएन।
मलाई थाहा थिएन कि अब शनिबार पनि बन्द हुन्छ भनेर। त्यति ठुलो हस्पिटल नि त, यति ठुलो हस्पिटलमा त त्यस्तो शनिबार बन्द हुँदैन होला भन्ठानेको, बन्द हुँदो रहेछ। केही छैन, अब अर्को दिन जान्छु। साथीहरू यस्तै छ जिन्दगानी, सबैजना स्वस्थ व्यस्त मस्त रहनुहोला। ए भगवान्, कस्तो टेन्सन दिएको कि मलाई अहिले पनि मुटु ढुकढुक भइरहेछ कि। यो सविता र अनिसालाई मैले भेटेँ भने कसम म पिट्छु नि तिमीहरूलाई, तिमीहरूले मलाई यस्तो गरी मलाई प्र्याङ्क गर्यो कि है साथीहरू। म त आज उता हस्पिटल जानु पर्यो भनेर बिजी भएर सामान थियो कि अलिकति उता विदेशमा मेरो साथीले अर्डर गराएर रहेछ, अनलाइन सपिङ गराएर रहेछ मतलब। अनि अब भोलि मान्छे जानेछ भनेर पुऱ्याइदियो है भनेर उनीहरूलाई पठाएको थियो है। तिनीहरूले त ल म अहिले फोन गरेर त ल सामानै हरायो सानी कहाँ झरो झरो भन्छन् कि, म त झन्डै मलाई हार्ट एट्याक आयो कि। उफ राम, म त सोच्न पनि सकेको थिएन कि पख तिमीहरूलाई, तिमीहरू दुईजनालाई म यस्तो पिट्छु कि म भेटेको बेलामा। फेरि सिरियसली कस्तो एकदम रुन्चे स्वर बनाएर के सानी बर्बाद भयो सामानै हरायो रे के। आमामामा राम, अनि त मलाई त त्यो साथीले त, मेरो साथीले त अनि के गर्थ्यो होला त। त्यही माथि उसले जम्मा 4वटा सामान अर्डर गरेको रहेछ, एउटा सामान त अहिलेसम्म आएको छैन। त्यस्तो पनि हुन्छ। यो अनलाइन सपिङ चाहिँ प्रायः जसो कसैले नगरे नै हुने रहेछ। अब भोलि मान्छे उड्ने, आजसम्म सामानै आएको छैन। अनि जति जति सामान जम्मा कति 3टा सामान चाहिँ आइसकेको थियो त्यो, अनि प्याकिङ स्याकिङ गरेर म नभ्याउने भएँ, तिमीहरू पुऱ्याइदे ल भनेर पठाएको त है। अहिले त मलाई त राम फोन गरेर त सामान कहाँ छ र झर भन्छन्। उफ, म त रुनु न हाँस्नु भएँ। लास्टमा त प्र्याङ्क रे पख तिमीहरूलाई मैले जानेको छ। मलाई त्यस्तो मेरो पुरा मुटुक नै ढुकढुक हुने गरी त यसरी पनि प्र्याङ्क गर्छ तिमीहरू दुइटीलाई पख म भेट्छु होला नि कुनै दिन। यस्तो साँच्चीकै प्र्याङ्क गरेँ आज चाहिँ यिनीहरूले मलाई साँच्चीकै प्र्याङ्क गरे साथीहरू। ल ठिक छ, केही छैन, लास्टमा सामान चाहिँ दिएछन् त्यही खुसी लाग्यो। हेर वार्चा, तैँले पनि यो हेरिस् भने भिडियो है, सामान मैले पठाइदिएको छु, तैँले पाएपछि मलाई फोन गर है। अब एउटा सामान त ल्याइदिएन है, अब के गर्नु ल्याइदिएको, मैले पठाइदिन्थेँ। अब त्यो उसले मलाई सामानै ल्याइदिएन, त्यही भएर मैले एउटा चाहिँ पठाइनँ, तेरो 3टा सामान पठाएको छु, हेर। ल बाई बाई साथीहरू है त।